दाजु, एकचोटि फेरि स्टोरी भनिदिनु पर्यो तपाईँले, दुःखै भए पनि यहाँ आएर अलिकति यता फर्केर प्लिज रिक्वेस्ट, तपाईँले यहाँको अलिकति बारेमा विशेषता बताइदिनु पर्यो, अघिको कथा भनिदिनु पर्यो।
ल ल, यसरी गरौँ।
हजुर भन्नुहोस्। हजुर
ल कथा भन्नु, रारातालको विशेषता।
कथा भनिदिनु पर्यो, भन्नु पर्यो। हजुर हजुर, विशेष कथा भन्नु पर्यो।
ल, यो हाम्रो राराताल पहिला चाहिँ बुढा बाजेहरूले भने हुन्छन्, कहानी थियो एउटा छोटो कहानी भनौँ न।
हजुर हजुर
तपाईँ यहाँ तिन चारवटा गाउँ थियो अरे।
हजुर
अब त्यसमा एउटा जोगी आउँछ अरे सधैँ न भिक्षा माग्न।
हजुर
अब एक दिन एउटा गाउँलेहरू सल्लाह गरेर त्यो जोगीलाई चाहिँ भिक्षा नदिने भन्ने कुरा गरेर रहेछन्। त्यसपछि त्यो जोगी चाहिँ होइन, त्यो चाहिँ भगवान् हो भन्ने कुरा गर्थे है बाजे बजैहरूको। अब पहिलाको कहानी सुने हामीले पनि देखे त होइन, त्यही पनि अब सुनाइदिउँ न हल्का फल्का भए पनि।
हजुर हजुर हजुर
त्यसपछि गएर अनि त्यो जोगी आउँदाखेरि कोहीले नि भिक्षा दिएनन्।
हजुर हजुर
भिक्षा नदिँदाखेरि ठ्याक्कै तपाईँको अनि त्यो जोगीले गाउँभरि आएछ, एउटा महिलाले दिछ अरे। त्यो महिलाको सन्तानै रहेनछ, एउटा महिला मात्रै रहेछन्। त्यो महिलालाई यहाँ माथि बस्न भनेर अहिले त्यो धारा बस्ती भएको अरे भन्ने कुरा सुन्यौँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ एउटा चिन्डो फुटालेर ताल बनेको भन्ने कुरा, त्यो चिन्डो फुटालेर ताल बनेको अरे।
हजुर चिन्डो। हजुर हजुर हजुर
अनि त्यसपछि यो तालको पानी चाहिँ
हजुर
उतातिर के उतातिरबाट बग्ने हुन्थ्यो अरे। यो तालको पानी चाहिँ उतातिरबाट, अहिले यतातिरबाट बगिरहेछ, पहिले चाहिँ उतातिरबाट बग्थ्यो अरे, बग्ने थियो अरे।
यो ताल चाहिँ पानी चाहिँ उता उताबाट बग्थ्यो। हजुर
त्यही भएर हुन्छ नि। अनि यो तपाईँको हाम्रो छायानाथ ठाकुरज्यूले उता घुँडा लगाएको, यस्तो घुँडा लगाएको पनि ऊ पनि छ तपाईँको, यस्तो घुँडा लगाएको यस्तो तिरानेको तपाईँको त्यहाँ छाप पनि छ कि ऊ त्यहाँ।
हजुर हजुर कस्तो छ?
त्यहाँ तपाईँ जानुभएको छैन, त्यहाँ तिरान्दाखेरि यताबाट पानी यता त्यो भन्ने कुरा चाहिँ सुने हामीले।
हजुर अच्छा अच्छा, त्यही भएर चाहिँ यता यता बगेको उता नबगेर है।
यता धेरै IT छ भन्नुपर्दा खास त्यहाँ होचो छ नि तपाईँको, बढी धेरै छैन।
हजुर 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 हजुर
अब त्यो सत्य पनि लाग्छ, अब त्यो सत्य नहुन पनि सक्छ होइन सर। उता तपाईँको हाइटी धेरै कम छ कि तपाईँको पानीभन्दा पनि।
अच्छा, उता उता ओह्रालोपट्टि नबगेर यो उकालोपट्टि बगेको है।
उकालोपट्टि बग्यो तपाईँको त्यो। अब छायानाथ ठाकुरज्यूको तप भयो नि त उतिखेरको, त्यही भएर अब तपाईँको यो उतातिर नबगेर यतातिर बग्यो कि तपाईँको, यता बग्यो।
हजुर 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 हजुर, यता उता नबगेर यता बग्यो है। यो पानी गएर कहाँ निस्किन्छ हजुर?
यो पानी बगेर कर्णालीमा मिसिन्छ।
कर्णाली है।
तपाईँको योभन्दा यताबाट पनि आइरहेको, उताबाट हेर्नु उता कर्णाली पनि आइरहेको, नदी आउनु त देखाइदिनु
अच्छा अच्छा, कर्णाली देखिन्छ यहाँबाट,
नदी देखिन्छ धेरै तल छ क्या देखिन्न।
धेरै तल छ रहेछ। यताबाट बगिन्छ, बग्छ है कर्णाली।
यो भित्रबाट गइरहेको कर्णाली।
हजुर, यो भित्रबाट बग्छ है, अनि यो चाहिँ कर्णालीमा गएर मिसिन्छ। अच्छा अच्छा, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यस्तो धेरै पावर है, अब पानी उल्टा बगाइदिने अरे नि त। अनि यो देख्दै गरेको हिमाल कुन चाहिँ हजुर? यो देख्दै गरेको हिमाल?
हो त्यो रिनीमच्ची हिमाल, रिनीमच्ची तीर्थस्थल।
हजुर हजुर, के के तीर्थस्थल। अच्छा,
अनि उताको त्यो छायानाथ हिमाल, यताको यो बेहुला बेहुली, यताको तपाईँ हुम्ला जिल्लाको त्यो चौखेली हिमाल त तल भइगयो, त्यहाँभन्दा माथि अझ त्यो छ हिमाल।
हजुर,
अनि यो तपाईँको उता डोल्पाको
अच्छा अच्छा, यो सबै नेपालको।
सबै यो नेपालको।
धन्यवाद तपाईँलाई जानकारीको लागि।